हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सर्वप्रथम त एकचोटि शिरबन्द माथि लगेर परमेश्वर पिताको लागि जोरदार तालीले सम्मान गर्न ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी सुसम्मान व्यक्त गर्न चाहन्छु होइन, हरेक दुःख कष्ट दलदलमा परेको समयमा आफूले ईश्वरबाट ग्रहण चङ्गाई पाएर नयाँ जीवन परमात्मा पिताले दिनुभयो भनेर मैले त जीवन पाएँ, अरूलाई पनि ईश्वर पिता परमात्माद्वारा जीवन दिनुहोस् भनेर ईश्वरको एकदमै दुई धारे तरबारभन्दा पनि धारिला धारिला वचन खुवाएर यस उद्धार शान्ति केन्द्र नेपाल खोलेर बस्नुहुने केन्द्रीय प्रमुख सर हजुर र म्याम हजुरमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी सुसम्मान व्यक्त गर्न चाहन्छु केन्द्रमा रहेर हर समय होइन एकदमै आफू उत्साहित भई दुःख कष्ट दलदलमा परेर एकदमै निरुत्साहित भएर आउनुहुनेहरूलाई पनि एकदमै ईश्वर हुनुहुन्छ, नडराउनुहोस्, ईश्वर साथमा हुनुहुन्छ भनेर एकदमै उत्साहित बनाइराख्नुहुने केन्द्रीय लिडर सर हजुर म्याम हजुरमा पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी सुसम्मान व्यक्त गर्न चाहन्छु यस स्थानबाट एकदमै दुःख कष्ट दलदलमा परेको अवस्थामा, एकदमै भौतारिएको अवस्थामा ईश्वरको शुभ समाचार पाउनु भएर यस स्थानमा आएर उद्धार पाएर ललितपुरको ओछो हाइटमा पनि सत्यताको दियो बालेर बस्नुहुने आदरणीय मेरो अग्रज अगुवा दीपक लोहनी सर हजुर, प्रमिला लोहनी म्याम हजुरमा पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी भजन त एकदमै वचनबाट बनिएको भजन होइन, यति धेरै उत्साहित छ होइन, अझ विभिन्न धुन निकालेर हामीलाई सम्पूर्णलाई नाच्नलाई सहजता गराउनुहुने वाद्यवादन टोली सर हजुरमा पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी सुसम्मान व्यक्त गर्न चाहन्छु एकदमै ईश्वरको वचन ठाउँ ठाउँमा लगेर रोप्नुहुने, शाखा शाखाको प्रमुख उपप्रमुख शाखा शाखाबाट पाल्नुहुने लिडरजन सर हजुर म्याम हजुर सम्पूर्णमा एकमुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यो योजना मेरो नाइ तर परमेश्वरको इच्छा योजना रहेछ। यो योग्यको त म थिइनँ परमात्मा, तर आज हजुरले बनाउनु भयो, त्यसमा नि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। र मेरो अग्रज अगुवाको मुखद्वारा कार्यक्रम सञ्चालनको लागि खडा गर्नुभयो सर हजुर म्याम हजुरमा फेरि पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज सोमबार शिक्षाको दिन महिमा सञ्चालन गर्नको लागि परमेश्वर पिताले एकदमै डोर्याउँदै ल्याएर यस स्थानमा खडा गराउनु भयो महिमा सञ्चालनको लागि। तर म होइन, परमात्मा पिताले सञ्चालन खुद गरिसक्नुभयो ईश्वर, त्यसमा नि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र कति पनि ढिलो नगरिकन होइन, एकदमै हामी वचनको प्यासी भएर आएका छौँ। थोरै समय बचायौँ भने पनि परमेश्वर पिताको एकदमै धारिला वचन खान पाउँछौँ, त्यसमा नि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी सुसम्मान व्यक्त गर्न चाहन्छु एकदमै युट्युबमा हाम्रो हरेक यसभित्र भएको भिडियो होइन, वचन गवाई भजन र हरेक फोटोहरू युट्युबद्वारा सञ्चालन गरेर हरेक हामी घरमै बसेको अवस्थामा पनि परमात्मा पिताले घरमै बसिरहँदा पनि वचन खाऊ मेरो सन्तान भनेर हरेक ठाउँ ठाउँमा युट्युबद्वारा पुर्याउनु हुने आदरणीय सर हजुर म्याम हजुर, क्यामेरा पर्सन सर हजुर म्याम हजुरमा पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र कति पनि ढिला नगरिकन पहिलो प्रार्थनाको लागि यस स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु आदरणीय नम्रता भण्डारी म्याम हजुरलाई पहिलो प्रार्थना गरिदिनु हुन विनम्र अनुरोध गर्दछु र स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु। सम्पूर्णले जोरदार तालीले सम्मान गरिदिनु होला। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परमप्रधान परमेश्वर पिता, हजुरलाई करोड करोड धन्यवाद गर्छु यस मसीहको नाउँमा। यसै गरी धन्यवाद र सम्मान व्यक्त गर्दछु हामी सबैको अग्रज, मेरो अग्रज, मेरो आत्माको आमा बुवा भन्छु रविन्द्र भट्टराई सरजी, सन्तोषी भट्टराई म्यामजीको तिनवटा नानुहरूमा पनि आत्मादेखि शिर झुकाई सम्मानको साथै नमस्कार व्यक्त गर्दछु। साथै ईश्वरको अझै भरिपूर्ण भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहन्छु।
ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा, येशू मसीहको नाउँमा। पिता परमेश्वर परमात्मा, त्यसै गरी आज सोमबारको दिन, आज हजुरको वचनको दिन परमात्मा पिता, लिडर शिक्षा वचनको दिन परमात्मा हजुरलाई यसमा नि करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। यसै गरी आजको सोमबारको सञ्चालिका म्याम हजुरलाई पनि शिर झुकाई नम्र नमस्कार। ईश्वरको आशिष भरिपूर्ण बर्सिराखोस् भन्न चाहन्छु। ईश्वर यसै गरी धन्यवाद र सम्मान व्यक्त गर्दछु। यही केन्द्रका सर म्याम हजुर, जति पनि लिडर सर म्याम हजुर हुनुहुन्छ, शिर झुकाई नम्र नमस्कार व्यक्त गर्दछु। यसै गरी धन्यवाद र सम्मान व्यक्त गर्दछु। शाखा शाखाबाट आउनुभएको जति पनि अग्रज सर म्याम हजुर हुनुहुन्छ, उहाँहरूलाई पनि शिर झुकाई नम्र नमस्कार व्यक्त गर्दछु। जति पनि शाखा शाखाबाट आउनुभएका लिडर सर म्यामहरूलाई पनि शिर झुकाई नम्र नमस्कार व्यक्त गर्दछु। ईश्वर पितालाई करोड करोड धन्यवाद र सम्मान व्यक्त गर्दछु येशू मसीहको नाममा। हे पिता, हे पिता परमेश्वर परमात्मा पिता, आजको जति पनि भजनमा उत्साहित बनाउनु हुने, भजनमा उत्साहित बनाउनु हुने सर हजुरलाई पनि शिर झुकाई नम्र नमस्कार व्यक्त गर्दछु। साथै युट्युबमा पनि जति पनि युट्युबको माध्यमबाट संसार माध्यमभरि टोराउनु हुने जति पनि सर म्यामहरूलाई पनि शिर झुकाई नम्र नमस्कार व्यक्त गर्दछु। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। हे पिता, हे परमात्मा, हे जगतका मालिक, हे सृष्टिका कर्ता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता परमात्मा, यस भवनको चार दिशा, चार किला, चार चोक, चार कुना हजुरको बलवान हातमा सुम्पेको छु परमात्मा, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। परमात्मा पिता, यस भवनको चार दिशा, चार किला, चार चोक, चार कुना हजुरका तोरण ढुङ्गा अडाएर खडा बनाएर पिता हजुरले यसै समय समयमा अडाएर खडा बनाइसक्नुभयो। धन्यवाद पिता येशू मसीहको नाममा। परमात्मा पिता, आज हजुरको पहिलो प्रार्थना हुँदैछ पिता, प्रार्थना हुँदैछ परमात्मा, प्रार्थना भजन, प्रार्थना भजन गवाई लिडर शिक्षा वचन शाखाबाट आउनुभएका सर म्यामहरूका मुख भएर जति पनि गवाई वचन हुनेछन्, हामी हाम्रो शाखाको जति पनि हाम्रो केन्द्रको जति पनि सर म्यामको मुखार बिन्दु भएर सर जति पनि ईश्वरका वचन हुनेछन् परमात्मा हजुरलाई यसमा नि धन्यवाद गर्छु येशू मसीहको नाममा। परमात्मा पिता, हे पिता परमात्मा, हे जगतका मालिक, हे सृष्टिका कर्ता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। परमात्मा पिता, जति पनि हजुरका संसारभरि, जति पनि संसारभरि, जति पनि अन्य जङ्गलमा, जति पनि संसारभरि नचिनेर, जति पनि ईश्वरलाई नचिनेर बस्नुभएका हजुरका सन्तानहरूलाई पिता हजुरका पवित्र आत्माद्वारा नै हजुरका भक्तहरूलाई स्वर्गका साथमा सुसमाचार सुनाएर हजुरको महिमामा ल्याउनुहोस् परमात्मा। ल्याइसक्नुभयो परमात्मा, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। परमात्मा पिता, यस भवनको पिता परमेश्वर परमात्मा पिता, जति पनि हजुरका सन्तानहरू आँखा नदेख्ने पिता परमेश्वर परमात्मा पिता, आँखा नदेख्नेलाई आँखा देख्न सक्ने योग्य बनाउनुहोस् पिता, कान नसुन्नेलाई कान सुन्ने योग्य बनाउनुहोस् पिता, हिँड्न डुल्न चल्न नसक्नेलाई हजुरको महिमा गरेर दौडन सक्ने योग्यको बनाइसक्नुभयो परमात्मा, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता परमात्मा पिता, जति पनि हजुरका जति पनि समस्यामा, कष्टमा, पीडामा परेका हजुरका सन्तानहरूलाई पनि पिता हजुरले यसै समय यसै घडीबाट उद्धार गरिसक्नुभयो परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता परमेश्वर परमात्मा पिता, जति पनि हजुरका सन्तानहरू जति पनि तडपिएर बसेका छन् परमात्मा पिता, तडपिएर छन्, नचिनेका हजुरका सन्तानहरूलाई पनि पिता परमेश्वर परमात्मा पिता हजुरले उद्धार गरिसक्नुभयो परमात्मा। हजुरको जति पनि नसाका बिमार, हड्डीका बिमार, नसाका जति पनि बिमारका समस्या भएर जति पनि आउनुभएका यसै समय यसै जति पनि सन्तानहरू हुनुहुन्छ पिता हजुरले सम्पूर्णलाई उद्धार गरिसक्नुभयो परमात्मा, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता परमात्मा पिता, हे पिता परमात्मा, हे जगतका मालिक, हे सृष्टिका कर्ता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। परमात्मा पिता, मागो तिमीले मागो पिता, माग्नुभन्दा अगाडि नै हजुरले हजुरका सम्पूर्ण सम्पूर्ण सन्तानको आत्मा जाँचेर बुझेर भरिपूर्ण भरिपूर्ण आशिष बर्साइसक्नुभयो। तैपनि एकमात्र जीवित पुत्र गुरु येशू मसीहको हक र अधिकार भएर माग्छु। आमेन। धन्यवाद ईश्वर पितालाई येशू मसीहको नाममा।
धन्यवाद गर्छु यीशु मसीहका नाममा पिता, जगतकै मालिक परम प्रधान ईश्वरलाई करोड करोड धन्यवाद गर्छु यीशु मसीहमा।
धन्यवाद गर्छु। पिता, म 11 किलो शाखाबाट चाहिँ आएको हो। म अहिलेसम्म दुईचोटि भयो, एक वर्ष भयो आएको। यहाँ पोहोर आइरहेको थिएँ। अहिले 11 किलो शाखाबाट चाहिँ म पेटको बन्धनबाट आइरहेको छु। ईश्वर परमात्मा पितालाई करोड करोड धन्यवाद गर्छु। पिता, मेरो नाम भन्दा चाहिँ मेरो नाम रुकुमारी भण्डारी हो। म 11 किलो शाखा कल्याणी म्याम हजुर राजकुमार सर परिवारको होल फ्यामिलीलाई नमस्कार गर्छु। ईश्वरलाई धन्यवाद गर्छु। यीशु मसीहको नाम पिता, म त्यति बोल्न चाहिँ आउँदैन, अलिअलि बोल्नको लागि उठेको हो। ईश्वर परमात्मा पिताले सिकाइसक्नुभयो, पितालाई करोड करोड धन्यवाद गर्छु। यीशु मसीहको नाम पिता। पिता एकदम यहाँ आउने क्यामेरा र हुने सर म्यामहरूलाई, लिडरजनहरूलाई एक मुष्टमा नम्र नमस्कार गर्छु। ईश्वरलाई धन्यवाद गर्छु। यीशु मसीहको नाम पिता। पिता, यहाँ हुने सर म्यामहरूलाई सबैजनालाई म एक मुष्टमा नम्र नमस्कार गर्छु। ईश्वरलाई धन्यवाद गर्छु। यीशु मसीहको नाम पिता। यहाँ हुने ईश्वरका जनहरूलाई सबैलाई एक मुष्टमा नम्र नमस्कार गर्छु। ईश्वरलाई धन्यवाद गर्छु। यीशु मसीहको नाम पिता। पिता, मलाई सभा सुसमाचार सुनाउने बहिनी सुन्तली बहिनीलाई जहाँ भए पनि उनीलाई आशीर्वाद बनिराखोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु। यीशु मसीहको नाम पिता। मेरो म्यामहरू हजुरले, मेरो कल्याणी म्याम हजुरले, राजकुमार सर हजुरले मलाई गरम चङ्गाइ गरिदिनु भयो। त्यहाँदेखिबाट मलाई रोग एकदम हट गराइदिनु भयो। उहाँलाई पनि फेरि पनि नम्र नमस्कार गर्छु। ईश्वरलाई धन्यवाद गर्छु। यीशु मसीहको नाम पिता। पिता, मेरो गवाई तर्फबाटै गएँ। मेरो गवाई चाहिँ पहिला म एकदम दलदलमा फसेको थिएँ, एकदम दुःखमा परेको थिएँ। मेरो शिरदेखि पाउदेखि एकदम बोक बोकेर 11 किलो शाखामा गएर चाहिँ पिता मलाई एकदम मसीमा हट गराउनु भयो। पिता, एकदम मेरो रोग चाहिँ के थियो भने मेरो पाठेघरको समस्या थियो एकदम। वो हस्पिटलले पनि अपरेसन गर्नुपर्छ भनेको थियो, उता क्याम्सी हस्पिटल पनि अपरेसन गर्नुपर्छ भनेको थियो पिता, एकदम सिभिल हस्पिटल पनि अपरेसन गर्नुपर्छ भनेको थियो पिता। मेरो रोग चाहिँ पाठेघरमा अपरेसन, मासु पलाएर चाहिँ अपरेसन गरेर क्यान्सरको लक्षण देखाएको थियो पिता। अहिले ईश्वर परमात्मा पिताले मलाई, ईश्वरले नै मलाई, पिताले नै मलाई अपरेसन गरिदिइसक्नुभयो। पितालाई करोड करोड धन्यवाद गर्छु। पिता, मेरो एकदम समस्या कठिन एकदम थियो। मेरो दुईचोटि चाहिँ मेरो अपरेसन पनि भइसकेको छ ईश्वर। अहिले पिता एकदम ईश्वरले मलाई त्यो पाठेघर अपरेसन गर्न नपर्ने के को बनाउनु भयो पितालाई करोड करोड धन्यवाद गर्छु। पिता, मलाई हस्पिटलले मलाई अपरेसन गर्नुपर्छ भनेको थियो पिता। अहिले हजुरले ईश्वर परमात्मा पिताले नै अपरेसन गरिदिनु भयो। पितालाई करोड करोड धन्यवाद गर्छु। यीशु मसीहको नाम पिता। मेरो समस्या चाहिँ एकदम मैले 17-18 वर्ष चाहिँ मैले भारी बोक्न नसकेर चाहिँ मेरो घाँटीमा अड्किएर चाहिँ नसो च्यापेर चाहिँ एकदम गाह्रो अवस्थामा मैले सिरानी हालेर नसुतेको मैले 22-23 वर्ष भएको थियो पिता। अहिले ईश्वर परमात्मा पिताले अहिले सिरानी हालेर सुत्ने के को बनाउनु भयो। धन्यवाद गर्छु यीशु मसीहको नाम पिता। मलाई एकदम यो घाँटीको अपरेसन गर्नुपर्छ भनेको थियो बुढेल हस्पिटलले। अहिले ईश्वर परमात्मा पिताले नै अपरेसन उहाँ स्वर्गबाट नै गरिदिनु भयो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। मलाई कस्तो थियो, अहिले घुँडाको रोग थियो, मलाई ग्यास्ट्रिक अल्सर भएर चाहिँ एकदम उसमा आन्द्राभरि घाउ निक्लिएर कस्तो भएको थियो ईश्वर, त्यो पनि मलाई मसीमा अड गराउनु भयो। पितालाई करोड करोड धन्यवाद गर्छु। यीशु मसीहको नाम पिता। मलाई रोग जति चाहिँ अहिले मेरो घाँटीको समस्या, मेरो हात यसरी जाँदैन थियो ईश्वर, यस्तो एउटा हात बेला बेलामा यसरी जाँदैन थियो ईश्वर परमात्मा पिताले अहिले सम्पूर्ण रोग जति सब हट गराइसक्नुभयो। पितालाई करोड करोड धन्यवाद गर्छु। यीशु मसीहको नाम पिता। पुरा समस्या मेरो मैले एकदम मुख बारे बस्न पर्थ्यो ईश्वर। अहिले ईश्वरको सन्तान भएदेखिबाट मैले एउटा थोक पनि मैले बाधा पनि परेको छैन ईश्वर। मैले हजुरको सन्तान भएदेखिबाट मैले मुख बारेर मैले बस्न परेको छैन, जे पनि खाना भएको छ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। पिता, मलाई समस्या कति युरिक एसिड भएर मैले खसीको मासु खान हुँदैन थियो, हरेक चिज खान हुँदैन थियो, कति मुख बारेर बस्ने। अहिले ईश्वरको सन्तान जे ठाउँ पनि भइरहेछ, मलाई एकदम सन्तोष सुविस्ता दिनुभएको छ, शक्ति सामर्थ्य ईश्वर परमात्मा पिताले दिनुभएको छ, कति आनन्द खुसीमा दिनुभएको छ। पितालाई करोड करोड धन्यवाद गर्छु यीशु मसीहको नाममा। पिता, मेरो गवाईले चाहिँ हजुरलाई दबाई भइसक्यो भन्दै, हजुरको दबाईले मलाई भइसक्यो भन्दै हस्त नमस्कार गर्छु, ईश्वरलाई धन्यवाद गर्छु।
येशूलाई परमात्मा परमेश्वर तीनलोकका सृष्टिकर्ता परम प्रधान परमेश्वर हजुरलाई फेरि पनि करोडौँ धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। मैले ससम्मान गर्न चाहे। मैले चारैजना अग्रज अगुवाहरूलाई एकै मुष्टमा सम्मान गरेँ, किनकि गवाईको टाइम एकदमै छोटो छ। अनि जति पनि उपस्थित हुनुभएको सम्पूर्णलाई, वाद्यवादनलाई, क्यामराम्यान पर्सन सबैलाई एकै मुष्ट ससम्मान गर्न चाहेँ। म गवाईकै तर्फमा लाग्छु। म जुन दिनमा यहाँ गवाई गरेर गएको थिएँ, मेरो नानीको भिसाको अफर लेटरको कुरा गरेर गएको थिएँ। अब यसले त गएर सुने सबैजनालाई, सबैको समस्या चाहिँ यसको गवाईद्वारा दबाई हुन लाग्यो भनेर त्यो दुष्टको पेट पोलेछ होइन। नानीको काम चाहिँ एकदम अघि अघि बढ्दै गयो। अब अहिले नानीको मेडिकल पनि सिद्धिसक्यो, सबै सिद्धियो। मेडिकल गर्न जाँदाखेरि देब्रेपट्टिको छातीमा सानो दाग छ भनेर डक्टरले ट्याग लगाइदियो। मैले नानी आउने बित्तिकै सम्मान उठाएँ, ईश्वर तपाईँ जान्नुहुन्छ, त्यो डक्टर तपाईँ हो है परमात्मा, जुन हेर्ने डक्टर चाहिँ हजुर हो भनेको थिएँ। 3 दिनको दिन रिपोर्ट आयो, रिपोर्ट एकदम राम्रो आयो। ईश्वरलाई धन्यवाद। आज नानीको बायोमेट्रिक छ, त्यो पनि राम्रो गराइसक्नुभयो ईश्वरले। अनि त्यो राम्रो भएको भोलिपल्ट तैँले अझै पनि तेरो मनलाई चाहिँ निरुत्साहित बनाउनु पर्छ भनेर त्यो दुष्टले खेल खेल्यो होला सायद। मेरो ठुलो एक्सिडेन्ट भयो हजुर, एकदमै ठुलो एक्सिडेन्ट भयो तिनकुनेमा। मेरो एक्सिडेन्ट हुँदाखेरि मलाई त्यो गाडीले किचेको भए त यहाँसम्म आउनु सक्दैन, तर मैले ईश्वर भनेको थिएँ। मेरो यो कपालको केसहरू पुरै किचेर यो पुरै त्यो गरेर गयो, मेरो खुट्टाको हड्डी सड्डी केही पनि छैन भनेर मलाई चाहिँ खुस्क्यो भनेको थियो। डक्टर बाटोमा चाहिँ पुर्याउनु भएछ श्रीमानले र त्यहाँको मान्छेहरूले। पुर्याउँदाखेरि म एकदम अन्य भाषामा रमाएँ, एकदमै मलाई केही भएको छैन। मलाई एक्सरे गर्न लाँदा पनि मलाई केही भएको छैन, यो त डक्टरको पासमा त अब त्यो अर्कोले हानिदिएको भएर ल्याएको हो पिता, मलाई केही भएको छैन। जब म त्यहीँ केही हुन्थ्यो भने भगवान् दुष्टले त छोडिसक्यो, मलाई हजुरले साथ दिनुभएको छ, मलाई केही भएको छैन भनेर अन्य भाषामा रमाएको थिएँ। खुट्टा त चलाउनु भएको थियो त्यो दुष्टले कार्य गरेर, तर त्यो एक्सरे गर्दा केही पनि रिपोर्टमा आएन। एकदम आज 6 दिन भयो एक्सिडेन्ट भएको, म यहाँसम्म हिँडेर आउनु सक्सेसफुल ईश्वरले बनाउनु भयो होइन। रेस्ट गर्नुपर्छ भन्थ्यो, मैले औषधि दिएको थियो डक्टरले, त्यो औषधि खाएपछि त झनै त्यो त त ईश्वरको सन्तान होस्, किन औषधिमा भुलेको भनेर सायद ईश्वरले नै साथ दिनुभएको भएर, शक्ति दिनुभएको भएर हो होइन। मैले त्यो औषधि खाँदा एकदमै पेटमा एकदम गोला बन्ने जस्तो, गुलगुल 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 हिँडेको जस्तो, एकदम किरा हिँडेको जस्तो त्यस्तो भएको थियो। होइन, म यो औषधि पनि खाँदिनँ भनेर त्यागेको, अहिले त्यो पनि राम्रो भयो, छैन अहिले। आज यो खुस्केको भनेको खुट्टा तपाईँको गेडीले ठाउँ छोडेको छ भने त्यो डक्टरले, म यहाँसम्म हिँडेर आउन सक्सेसफुल र आज गवाई गर्न पनि सक्सेस ईश्वरले बनाउनु भयो। परमात्मालाई धन्यवाद। उन्नति हुनको लागि चाहिँ त्यो दुष्टले ठाउँ ठाउँमा रोकावट ल्याउँदो रहेछ, तर पनि उन्नति अवश्य छ, ईश्वरको सन्तानलाई रहेछ। यति भन्दै मेरो यो गवाईले सबैलाई दबाई होस् र अरूको गवाईले मलाई दबाई होस् भन्दै ईश्वरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा।
उता शान्ति केन्द्र खोल्नु भएर सबैजनालाई दिन दुखियाहरूलाई आफूलाई त उद्धार भयो र म पनि उद्धार सबैजनालाई म जस्तो दुःख कष्टमा दलदलमा परेकोहरूलाई उद्धार गर्नुपर्छ भनेर सत्यताको बिरुवा लिएर हुने हाम्रो सन्तोषी म्याम हजुर रविन्द्र बोला सरको सम्पूर्ण परिवारले सुचिता र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो गागलफेदी वार्ड नम्बरमा पनि सत्यताको बिरुवा रोप्नुहुने हाम्रा सुकुमाई म्याम, विमला म्याम हजुर, रामबहादुर सर हजुर र वीरबहादुर सरले पनि सुचेता र सरसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी उता मेरो घर चाहिँ फर्बिङ हो। म फर्बिङमा हुँदाखेरि चाहिँ मलाई टाउको दुख्ने, छातीहरू पोल्ने, बेसमरी पेटहरू पोल्ने गर्थ्यो र ईश्वरसँग, ईश्वर तपाईँले त म्यामको त्यस्तो हेपाटाइटिस बी जस्तो रोगका क्यान्सर रोगहरू, हेपाटाइटिस रोगहरू त सबै निको पार्नुहुन्छ भने ईश्वर मलाई पनि तपाईँले तयारी अवस्था बनाइसक्नुभयो भन्दै ईश्वरसँग मन मनबाट अन्य भाषा प्रार्थना गर्दै बस्यो र उता त अनि मन मनमा प्रार्थना गर्यो, ईश्वरसँग नै अन्य भाषा गर्यो र ईश्वरले भलो चङ्गा राखिदिनु भयो। यसमा ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। र त्यो दिन आउँदैछ र घन्टी चाहिँ दन्किन्छ, सबै दुष्ट काम गर्नेहरूलाई आगोमा भस्म पार्नेछ र ठुट्टो चाहिँ बनाउनु हुने भन्ने ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। सर्वशक्तिमान ईश्वरले भन्नुभएको छ कि माग, तिमी के मसँग अन्य भाषामा तिमी निरन्तर प्रार्थना गर र तिम्रो प्रार्थना र अन्य भाषा म तिम्रो पुकार सुन्छु। बच्चा तिमी के चाहिएको छ, तिम्रो मनमा के छ, सबै कुरा मलाई जिम्मा लगाइदेऊ। सबै हल्का भारी जति मलाई बिसाउ र गरुङ्गो भारी जति मलाई बिसाउ र हल्का भारी जति तिमी लिएर जाऊ भन्ने ईश्वरलाई हामी धेरै धेरै धन्यवाद गर्छौँ। मसीह येशूको नाममा मेरो इनाम शिक्षाले हजुरहरूको घर परिवारमा सुख शान्ति छाइसक्यो र घर परिवारमा अन्न आनन्दमा सबै बिजनेस पेपरहरू नमिल्ने होइन, ईश्वरले मिलाइदिइसक्नुभयो भन्दै हजुरहरूको माझबाट ओझेल हुन चाहन्छु। हस्त, नमस्ते।
परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाममा। र त्यसै गरी सुसम्मान व्यक्त गर्न चाहन्छु, हामीलाई आत्मामा ईश्वर हुनुहुन्छ भनेर चिनाउनु हुने यसै शाखाको प्रमुख उपप्रमुख उहाँको तिनवटा नानीमा पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी मलाई गरम चङ्गाइ गर्नुहुने मेरो टमेली म्याम जितबहादुर सर उहाँलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। मलाई सुसमाचार सुनाउनु भयो मेरो दिदीले, मेरो दिदीलाई पनि जुन जस्तो अवस्थामा भए पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आज सोमबारको बसाइमा छौँ हामी सम्पूर्ण जति पनि शाखा शाखाबाट पाल्नुहुने अग्रज अगुवा सर हजुर, लिडर म्याम हजुर, सर हजुरमा पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। भजनलाई उत्साहित बनाएर एकदम नाच्नलाई धन दिने म्युजिसियन सरमा पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु र क्यामेराम्यान म्याम हजुरलाई पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आज त्यसै गरी आज सोमबारको बसाइमा परमेश्वरको एकदम सञ्चालन गर्नुहुने, कुशल ढङ्गले सञ्चालन गर्नुहुने म्याम हजुरलाई पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी म गवाईतर्फै लाग्छु। आज मलाई परमेश्वरले यस स्थानमा ल्याएर गवाई बोल्नको लागि चुन्नुभयो ईश्वर हजुरलाई धन्यवाद गर्छु। म मसीह येशूको नाममा मेरो गवाई त जुन दिन मैले परमेश्वर पाएको थिएन, जुन संसारमा थिएँ त्यतिखेर मेरो शरीरभरि रोगै रोग थियो। कहिले हात नचल्ने, कहिले खुट्टा नचल्ने, हरेक झाँक्रीमा धाएँ, डक्टरमा धाएँ, कहिले पनि निको भएको थिएन। मलाई दिदीले सुसमाचार सुनाउनु भयो र चमेली म्यामले ग्रहण गरिदिनु भयो। त्यसै दिनदेखि मेरो सारा समस्या येशूको नाममा परमेश्वरले हटाइदिनु भयो। पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसै गरी समस्या पनि थिएन, मेरो आर्थिकको समस्याले मलाई धेरै गालीको थियो। हरेक दिन म आर्थिकको समस्यामा तडपिरहेको थियो। शरीरको समस्या भन्दा पनि म आर्थिकको समस्यामा हरेक दिन म रोइ कराई गरेर हिँडिरहेको अवस्थामा मलाई परमेश्वरले देखाउनु भयो, बाटो देखाउनु भयो। एउटा मैले गवाई सुनेको थिएँ, मसँग माग मेरो सन्तान, मैले हजारौँ ऋण परेकाहरूलाई त मैले उद्धार गर्नु भएको छ भने तँलाई पनि मैले गर्छु भनेको मैले वचन सुनेको थिएँ। र मैले एउटा सर हजुरबाट मैले गवाई सुनेको थियो, धेरै ऋण परेको थियो, मलाई करोडौँको ऋणमा डुबेको थियो। मैले परमेश्वर चिनिसकेपछि, परमेश्वरको पासमा गइसकेपछि ऋण मलाई कहाँबाट तिरेको मलाई पत्तै पाएन भनेको मैले गवाई सुनेको थिएँ। त्यही गवाईलाई लिएर मैले परमेश्वरसित मागिरहेँ। मैले हरेक दिन एक बोरा चामल पनि किनेर खान नसक्ने अवस्था थियो। आज म सरको छोराछोरी भइसक्दा पनि मैले माइत लाँदाखेरि, मामा घर लाँदाखेरि घरमै मेरो बच्चालाई के भन्थेँ भने मैले मसँग आज पैसा छैन, घरमै पेटभरि खाना खाएर हिँड है बाबु नानी भन्थेँ। र आज म सरको छोराछोरी भइसक्यो, त्यो छोराछोरीले हुन्छ मम्मी भनेर कहिले पनि मेरो मादेशीको बजारमा घरबाट आउँदा मादेशीको बजारमा झर्दा पनि कहिले पनि एउटा चक्लेट लिए पनि भनेर मागेन मेरो छोराछोरीले। मैले त्यसरी राख्थेँ भने एउटा चक्लेट किनेर खानिदिने अवस्था थिएन भने आज मलाई परमेश्वरले बाटो देखाउनु भयो र सर हजुरलाई विदेश पठाएर ऋण तिर्ने शक्ति पनि परमेश्वरले दिनुभयो। ईश्वर हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसै गरी त परमेश्वरले भन्नुभएको छ, तिम्रो साथमा म छु, हरेक समय तिमी मलाई विश्वास गरेर हिँड, तिम्रो हरेक पाइलामा मैले आशिष दिन्छु भनेको वचन आज मलाई परमेश्वरले पुरा गर्नुभयो। पिता हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। ऋण मात्रै तिरेर भएन, मेरो घर थिएन, बस्ने बास थिएन, बास त थियो, भूकम्प गएर सबै तहस नहस बनाएको थियो। बार लागेको घरमा म बस्थेँ, हुरी बतास हावाहुरी धेरै चल्थ्यो। त्यो समयका बेलामा त्यो अवस्थामा ठुलो हुरी बतास आउँदाखेरि बाहिरको पानी सबै भित्र छिर्थ्यो कि। अनि मैले बुढाबुढीलाई एकदम सम्हाल्न गाह्रो हुन्थ्यो कि म ढोकामा बसेर मैले बाबु नानीलाई भित्र लुक भन्थ्यो, लुक्ने ठाउँ थिएन, त्यो यस्तो बारले सबै भित्र पानी आउँथ्यो। अनि बाबु नानी चाहिँ ठ्याक्कै मेरो त्यो खाटको त्यो बेडमा के सिरक ओढेर लुक्थ्यो, लुक्ने ठाउँ थिएन। त्यस्तो अवस्थामा थियो। ऋण तिरेर मात्रै हुँदैन मेरो सन्तान, तँ ऋण तिरेर खुसी छस् भने म त खुसी छैन भन्नुभयो क्या मेरो परमेश्वरले। म खुसी छैन, तँलाई बास बस्ने बास स्थान पनि मैले जुटाउने छु भन्नुभएको थियो र मलाई परमेश्वरले बास बस्ने घर पनि बनाइदिनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। परमेश्वरले त भन्नुभएको थियो तिम्रो लागि बस्नको लागि बास, खानको लागि घाँस, लाउनको लागि कपडा, कहिले पनि फिक्री नगर मेरो सन्तान, तिमीलाई मैले जुटाइसकेको छु, तिमी जहाँ छौ त्यहीँ म छु भनेर परमेश्वरले भन्नुभएको थियो। आज यो वचन परमेश्वरले पुरा गरेर देखाउनु भयो। परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। मेरो सर हजुर विदेशमा हुँदा पनि गएकै 2 महिनामा एपेन्डिक्स भएर अपरेसन गर्नु पर्यो। पिता मैले पितालाई सुम्पेँ, पिता तपाईँको योजना, पिता डाक्टर पनि तपाईँ हुनुहुन्छ, अर्काको देशमा छ, कसरी के गर्नु, म त सँगै साथमा छैन, तपाईँ त साथमा हुनुहुन्छ नि, तपाईँले कसरी उद्धार गर्नुपर्छ गर्नुहोस् भनेर मैले परमेश्वरसित मागेँ। परमेश्वरलाई धन्यवाद। हरेक सन्तानहरूले त, हरेकले त, संसारको मान्छेले त त्यो ठाउँमा बस्ने ठाउँै छैन, खाने व्यवस्थै छैन, अफिसमा ल्याउन पनि टाढा छ, 7 दिनको बाटो लाग्छ, गाडीमा ल्याउन सक्दैन, के गर्ने भनेर मलाई भन्नुभएको थियो। मलाई केही थाहा छैन, ईश्वरलाई नै थाहा छ, ईश्वर नै जान्नुहुन्छ, त्यहाँ त घरहरू पनि बनेको छैन भनेर भन्नुभएको थियो। ठिक छ, बस्नको लागि कहिले पनि फिक्री नगर भन्नुभएको छ, ईश्वर तपाईँ नै हुनुहुन्छ, कहिले पनि मन कमजोर गर्नु भएन। उहाँले पनि मसँग परमेश्वर हुनुहुन्छ, तिमी ढुक्क भएर बस भन्नुभएको थियो। म त यसै ढुक्क भएँ। परमेश्वरले बस्नुको लागि बास दिनुभयो, खानको लागि घाँस दिनुभयो, त्यो बिरामीलाई स्याहार सुसार गर्नुको लागि पनि एकदम मान्छे जुटाइदिनु भयो कि त्यो ठाउँमा पनि परमेश्वर हुनुहुँदो रहेछ नि त। म सात समुद्र पारी भए पनि तिमीलाई मैले उद्धार गर्नेछु, तिमीलाई दसैँ दिन मृत्युको मुखमा पुर्याए पनि मैले खोसेर ल्याउनेछु भन्ने वचन थियो। त्यो वचन पुरा गर्नुभयो ईश्वरले। हाम्रो शाखामा पनि धेरै ठुलो गवाई, श्रीमान श्रीमती बिछोड भएर दुई कतिसम्म मेलमिलाप नभएर पनि परमेश्वरसित गइसकेपछि परमेश्वरसँग मागेर श्रीमान श्रीमती मिलन भएर पनि अहिले विदेशमा गएर गाडी चलाउने, पैसा पठाउने योग्य पनि परमेश्वरले बनाइसक्नु भएको छ। पितालाई धन्यवाद मसीह येशूको नाउँमा। हाम्रै शाखामा एउटा सर हजुर हुनुहुन्थ्यो, टिबी रोग लाएर अब बच्दैन भनेर हस्पिटलले भनेको, अब बच्दैन, जे खान्ते पनि हुन्छ भनेको अवस्थामा आज परमेश्वर कल्लेरी शाखाको भवनमा जुटिसकेपछि आज परमेश्वरले उठाएर 4-5 महिनाको अन्तरालमा उठाएर पनि आज हरेक पैसा कमाएर हिँड्न सक्ने पनि परमेश्वरले बनाइसक्नुभयो। ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। त्यही शाखामा हर्यौले टोकेर पनि परमेश्वरको वचनद्वारा निको पार्नुभयो। हस्पिटल नगइकन सर्पले टोकेर पनि हस्पिटल नगइकन निको बनाउनु भयो। हस्पिटल त मेरो परमेश्वर हुनुहुन्छ भनेर परमेश्वरमा धरी रगत बगाएर आउनु भएको थियो। उहाँ पनि एकदम ठिक भएर अहिले परमेश्वरको महिमा गरेर हिँड्नुहुन्छ। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। हाम्रो चमेली म्यामलाई पनि हरेक दुष्टले चाल खेल खेलेको थियो परमेश्वरको महिमा गर्नको लागि। तितर बितर भएको अवस्थामा हामी त धेरै दुःख र कष्टमा पाएको थियौँ। हामीलाई सत्य बाटो देखाउनु भयो हाम्रो कृष्णमाया म्याम हजुरले। उहाँ जुन ठाउँमा भए पनि म सम्मान व्यक्त गर्न चाहन्छु। सत्य वचनबाट उठाउनु भयो, सही वचनबाट उठाउनु भयो। माता तीर्थ शाखाको हाम्रो सरस्वती म्याम हजुर, उहाँलाई पनि सम्मान गर्न चाहन्छु। हरेक समय हामीले वचनबाट उठाउनु भयो। आज यो वचनले हामी यहाँसम्म आइपुग्न सक्यौँ, नत्र भने हामीले ईश्वर त चिनेका थियौँ, हरेक दुःख र कष्ट पाएका थियौँ, हामीले यसै गरी वचन पाएको थिएन। आज परमेश्वरले उठाएर यस ठाउँमा वचन बोल्ने शक्ति पनि परमेश्वरले दिनुभयो।
हाम्रो चमेली म्यामलाई भवन बन्दै गरेको भवनमा एकदम दुबो उम्रेर हरेक समयमा अब परमेश्वरको महिमा गर्न सक्दैन, परमेश्वरको महिमा गर्ने लिडरै छैन, अगुवा नै छैन, हामीलाई यस्तो लिडर अगुवा भन्ने त्यतिखेर थाहा पनि थिएन। त्यो समयमा हामी धेरै रुन्थ्यौँ क्या चमेली म्यामलाई सम्झेर, किनभने हामीले त उद्धार गर्ने मान्छे नै छैन, अब हामी दुःख बिमार पऱ्यो भने कहाँ जाने भन्ने सोच आउँथ्यो हामीलाई त्यतिखेर। घरमा चारजना परिवार चारतिर तितर बितर भएको थियौँ। घरमा जाँदाखेरि पत्करै पत्कर झर्थ्यो त्यो समयमा उहाँको घरमा, हाम्रो म्याम हजुरको घरमा। अनि त्यो ठाउँमा गएपछि हामीले छाती भकानेर आउँथ्यो जतिखेर पनि, हे ईश्वर, मैले के माग्थ्यौँ भने हामीले, हे ईश्वर तपाईँ सत्यको ईश्वर, जीवित ईश्वर हुनुहुन्छ भने उहाँलाई उठाएर लिएर आउनुहोस्, उहाँको मुखद्वारा वचन सुन्नुपर्छ, उहाँको मुखद्वारा हामीले हरेक कुरा उहाँको मुखबाट सुन्नुपर्छ भनेको आज पुरा गर्नुभयो होइन। यदि तपाईँले उहाँलाई उठाउनुहुन्न भने त्यो भवन किन दुःख गरेर बनाउनु भयो त नि, त्यो भवन बाँझै रहन्छ भनेर मागेको कुरा आज बाँझो रहने होइन मेरो सन्तान, हजारौँलाई त्यो भवनमा उद्धार गर्नुपर्छ भनेर आज हजारौँको परमेश्वरले उठाउनु भयो पिता, हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। सबै कुरा परमेश्वरले पुरा गर्नुहुने रहेछ नि त, साँचो मनले माग्यो भने त। हिजोको दिनमा त एक रुपियाँ पैसा नभएर मैले यहाँ आउँदा पनि धेरै म 3-4 चोटि आएँ, परमेश्वरको महिमामा आएँ। मैले खासै नखाइकन परमेश्वरको महिमा गर्छु भनेर आउँथ्यो भनेको गवाई सुनेको थियो, त्यो दिन मलाई पनि थियो। र त्यसै गरी सर हजुरले मलाई भन्नुहुन्थ्यो, यहाँ गवाई वचन सुनाउँथ्यो नि रविन्द्र सरले भन्नुहुन्थ्यो, आइमेको जात एउटा माइलीतिर लायो भने पनि एकदम चञ्चल, मेरो मनमा त्यस्तै जान्थ्यो क्या पहिला। म राम्रोसँग खान नपाएको, राम्रोसँग लाउनु नपाएको मन त त्यस्तै जाँदो रहेछ आइमेको मन होइन। अरूले लाँदा पनि झलस्स हुने के, अरूले लाउँदा पनि झलस्स हुने। आज सबै कुरा मलाई लाउने, खानेदेखि लिएर बस्ने बास सबै परमेश्वरले पुरा गर्नुभयो। ईश्वर हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। आज मैले मात्रै धेरै बोलेर हुँदैन, परमेश्वरको वचन लिन आएका धेरैजना हुनुहुन्छ प्यासी प्यासी जनहरू, र मेरो गवाईले सम्पूर्ण आउने जतिलाई दबाई भइसक्यो र मलाई पनि उहाँहरूको गवाईले दबाई भइसक्यो भन्दै बिदा हुन चाहन्छु। ईश्वरलाई धन्यवाद।
गर्दछु। येशू मसीहको नाममा म सम्मानतिर जाँदैछु र हाम्रो केन्द्रका प्रमुख रविन्द्र भट्टराई सर हजुर र सन्तोषी म्याम र तिनवटा नानीलाई पनि म यहीँबाट नमन गर्दछु। त्यसै गरेर म्युजिसियन सर हजुर, क्यामेराम्यान हजुर र आजको सञ्चालिकालाई पनि म एकमुष्टमा धन्यवाद गर्दछु। र जति आउनु भएको छ प्रमुख, उपप्रमुख र ईश्वरको सन्तानलाई पनि म एकमुष्टमा धन्यवाद गर्दछु। र कहाँबाट सुरु र कहाँबाट अन्त्य गर्ने परमेश्वरको यो ठुलो गवाही भन्नलाई म धेरै एकदम भित्र आत्मादेखि एकदम खुसी भएर आइरहेको छ। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्दछु येशू मसीहको नाममा। म त के कारणले परमेश्वर चिनी त हजुरहरूलाई मैले पटक पटक भनिसकेको छु र मेरो एउटा गवाही एकदम ठुलो गवाही छ। यो गवाहीले हजुरहरूलाई पनि दबाई हुन्छ र मलाई पनि दबाई भइसकेको छ। र मेरो यो दसैँको हाराहारीमा मेरो बुवा एकदम एक्कासी ज्वरो आएर डिङ्गो भएर, फेरि मेरो दाई यस्तो छ कि भन्नुपर्दा सानो ज्वरो आओस् जे होस् हस्पिटल कुदा हस्पिटल कुदा भन्छ, उसको लागि पनि हामीले माग्न त एकदम मागेको छौँ, तर पनि बुवालाई एकदम डिङ्गोले एकदम सताइराखेको थियो र त्यही क्रममा हामीले हस्पिटल पुऱ्यायौँ। पुऱ्याउँदाखेरि पुऱ्याउन त पुऱ्यायौँ तर ठिक ठिकै हुनुहुन्थ्यो र सबैजना हस्पिटल पुऱ्याउँदा इमर्जेन्सीमा पुऱ्याउँदा सबैजना अलि सन्चो भयो भनेर आफ्नो आफ्नो घर फर्किनु भयो। त्यतिखेर म र मेरो भदैनी मात्रै म हस्पिटलमा थियौँ। त्यतिखेर बुवाको 81 94 अक्सिजनमा 40 अक्सिजन भएर पुग्यो र डाक्टरले भन्यो अब यो हार्ट एट्याकको पनि लक्षण हो र सँगसँगै अब यो भिडियो एक्सरे गर्नुपर्छ, एमआरआई गर्नुपर्छ, सिटी स्क्यान गर्नुपर्छ, सबै गर्नुपर्छ भन्दाखेरि मुटु पनि फेर्नुपर्छ र तिनवटा भोल पनि बन्द भएको छ, तपाईँहरू के गर्नुहुन्छ भनेर डाक्टरले सल्लाह दियो। हामीले भन्ने नहुने भन्ने असम्भव त परमेश्वरमा केही पनि छैन। परमेश्वरले भन्नुभएको छ माग मेरो सन्तान, तिमीलाई म जे माग्छौ तिम्रो मृत्युमा पुगेकोलाई पनि म थुतेर ल्याउँछु भन्ने वचन हामीले पटक पटक परमेश्वरको वचन मैले आत्मामा राखेको थिएँ। त्यो आत्माको वचनलाई परमेश्वरले टपक्क लिनुभयो र परीक्षा हो, यो सबै परीक्षा लिन्छ त्यो दोस्रोवालाले पनि। हामी परीक्षा लिँदाखेरि हामीले हिजोको दिनमा पनि परीक्षा लिँदा पास हुनको लागि हामी घोकेर पढ्नु पर्थ्यो, राम्ररी पढ्नु पर्थ्यो र मात्रै हामी पास हुन्थ्यौँ। त्यस्तै नै हामीले परमेश्वरसँग पनि हामीले एकदम माग्नुपर्छ, एकदम परमेश्वरमा कनेक्ट हुनुपर्छ, एकदम परमेश्वरमा आत्मा दियौँ भने नहुने भन्ने परमेश्वरमा कुनै असम्भव भनेको हुँदो रहेनछ भन्ने अहिलेको मेरो बुवाको गवाईले परमेश्वरले देखाइरहनु भएको छ। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्दछु येशू मसीहको नाममा। र त्यही कारणमा सबै रिपोर्ट आइसकेपछि मुटु फेर्नुपर्छ, मुटु पनि ब्याट्री हाल्नुपर्छ र तिनवटा भोल पनि बन्द भइसकेको छ भनेर भन्यो। अब के गर्ने त भनेर हामी भदैनी र म मात्रै भएर सल्लाह गऱ्यौँ। दाइलाई भन्यो भने दाइ पनि अलिकति रोगी छ, त्यतिखेर दाइलाई पनि घरमा हार्ट एट्याक होला न के होला भन्ने त्यो पनि नराम्रो नराम्रो सोच हालिदियो। त्यो दोस्रो वालाले त्यो सोचलाई हामीले हटाएर, पिता यो सोच गलत गलत सोच हालेको छ, हजुरमा असम्भव भनेको केही पनि छैन, मरेको लासलाई त हजुरले जीवित बनाएर ल्याएको वचन खाएको छ भने मेरो बुवा जीवित बनाइसक्नुभयो। यो भित्र जाँदा जाँदै मेरो बुवालाई एकदम सकुशल छ, केही गर्नु पर्दैन भन्ने डाक्टरको मुख हजुरले बनाइसक्नुभयो भनेर म र मेरो भदैनी बसेर डाक्टरलाई पनि हामीले भन्यौँ, एकचोटि प्रार्थना गरेर मात्रै हामी अपरेसन थिएटरमा पुऱ्याउँछौँ डाक्टर साहब भन्दाखेरि उहाँहरूले पनि हुन्छ, अपरेसन थिएटरमा जाँदा उहाँहरूको पनि आस्था होला, एकचोटि प्रार्थना गर्न दिनु न त भनेर भने म र मेरो बुवा भदैनी खुट्टातिर समातेर गर्न लाग्यो, म टाउकोमा समातेर गर्न लाग्यो। बुवाले पनि अन्य भाषा गर्न छोड्नु भएन। मैले भने बुवा अपरेसनमा जाँदा पनि अपरेसन गरेर बेहोस नपारुन्जेल अन्य भाषा गर्नुहोस् है बुवा भनेर भने बुवाले म हुन्छ छोरी भनेर अन्य भाषा गर्न लाग्नुभयो। यो 3 घन्टाको अपरेसन हो, सफल पनि हुनसक्छ नसफल पनि हुनसक्छ। हजुरहरूमा हामीले सिग्नेचर गराएको छौँ, भोलि बुवा भन्न नि पाउनुहुन्छ, बुवा नभन्न नि पाउनुहुन्छ भनेर डाक्टरले सल्लाह दियो। मैले भने डाक्टरलाई डाइरेक्ट भने मेरो बुवा म बुवै भन्छु, हेरिराख्नुहोस्, मलाई परमेश्वरले मेरो बुवालाई जीवित बनाएर अपरेसनै गर्नु नपर्ने बनाइसक्नुभयो भनेर डाक्टरलाई भन्दा डाक्टर छक्क पर्नुभयो। त्यही डाक्टरले उहाँ नै डाक्टर साहबले 15 मिनटमा सबै ठिक रहेछ हजुरको बुवाको शरीर भनेर बाहिर आएर भन्ने योग्य पनि परमेश्वर पिताले बनाउनु भयो। असम्भव केमा रहेछ त? हामीलाई त दोस्रो वालाले परीक्षा लिन आउँदो रहेछ, हजुरहरूलाई पनि आउँछ र मलाई पनि आयो। त्यो परीक्षामा हामी एकदम परमेश्वरसँग मन, परमेश्वरसँगै प्रार्थना, परमेश्वरसँग अन्य भाषा गऱ्यौँ भने मरेको लासलाई पनि परमेश्वर पिताले जीवित बनाउनु हुँदो रहेछ। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्दछु। येशू मसीहको नाममा एकचोटि शिरभन्दा माथि गरेर परमेश्वरको लागि ताली बजाउनु होला। र मैले त्योभन्दा 1 सेकेन्ड अगाडि पनि मैले म्याम हजुरलाई पनि प्रार्थना गर्नलाई र म्यामले पनि प्रार्थना एक कलमा फोन उठाइबक्स्यो र उहाँले प्रार्थना गर्ने बित्तिकै बुवाले मलाई त केही हुँदैन छोरी भनेर भित्र पस्नुभयो। उहाँ डाक्टर आएरै पछिबाट हजुरको कस्तो शक्ति हो कि के हो, भिडियो एक्सरेमा पनि देखाएको छ, एमआरआईमा पनि देखाएको छ, अहिले भित्र त्यो उसमा हेर्दाखेरि क्यामेरामा हेर्दै हामीले गर्दा केही पनि देखाएन, हो रहेछ भन्ने योग्य पनि परमेश्वर पिताले बनाउनु भयो। हामी त एकदम परमेश्वर पितामा गएको 9 वर्ष भयो, कतै मन गएको छैन, कतै आत्मा गएको छैन। आत्मा गएको छ त परमेश्वरसितै मात्रै गएको छ। हामी परमेश्वर पितामा तिमीले बोकेको भारी पनि मलाई देऊ, तिमीले हिजोका दिनका नराम्रा सोच नराम्रा विचार पनि छोड त्याग, तिमीलाई मैले सबै कुरा दिएको छु मेरो सन्तान भन्ने वचन सदा दिन हामीले आत्मामा राख्नु पर्दो रहेछ। हिँड्दा बस्दा खाँदा परमेश्वर पितासँगै हामीले जतिखेर नि हामी परमेश्वर पितासँग एउटा म फेरि मेरो आमाको पनि सानो गवाई भन्छु, मेरो बुवालाई त अपरेसन थिएटरमा मात्रै लगेको थियो, त्यो भनेको त भए हुन्छ नभए हुन्न भनेर नै भनेको थियो, तर हामी डराएको थिएनौँ। तर मेरो आमालाई त भेन्टिलेसनमा राखेर 3 दिनको दिनमा भेन्टिलेसनमा राखेको, कुनै उसले पनि बाहिर निस्केर बाँचेर आउला भन्ने त सम्भवै थिएन। मेरो फोटो अहिले पनि त्यो फोटो छ मेरो भेन्टिलेसनमा राखेको आमालाई। मेरो त्यही वचन पनि मैले पालना गरेँ। मेरो आमालाई त भेन्टिलेसनमा राखेको थियो भने मेरो बुवाको त गर्मी मात्रै त भनेको छ, के हुन्छ त? त्यो गरे त्यसले गर्छ, त्यो लिएर हामीलाई तर्साएको छ, हामीलाई परीक्षा लिएको छ। तर मेरो बुवा तयारी बनाएर परमेश्वरले ल्याइसक्नुभयो, सबै गराइसक्नुभयो, त्यो शरीर नयाँ नयाँ शरीरका अङ्ग फेरेर आउने बनाइसक्नुभयो। परमेश्वर पिता भनेको नभन्दै नयाँ अङ्ग, नयाँ शरीर, नयाँ वचन लिएर र आज गवाई पनि लिएर आउने योग्य नि परमेश्वर पिताले बनाउनु भयो। वचन पनि खानु छ। म पनि धेरै यही बुवाको कारणले गर्दा अलिक तिहारको भैलो कार्यक्रममा नि आउन पाइनँ, त्यसमा नि ईश्वरलाई धन्यवाद गर्दछु। र आज हामी छठ पर्व छ, तर पनि हामी कति खुसी भएका छौँ, कतिखेर वचन खाने, कतिखेर वचनले हामी टन्न भएर जाने भन्ने वचनको लागि आएका छौँ। त्यो वचन भनेको यति शक्तिशाली रहेछ। यो शक्तिशाली वचन अहिले 15-20 दिनमा मलाई त्योभन्दा पनि एकदम दरिलो पहिलाभन्दा पनि बनाउनु योग्य परमेश्वर पिताले बनाउनु भयो। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्दछु। येशू मसीहको नाममा सबैको घर परिवारमा सुख शान्ति आनन्द परमेश्वर पिताले दिइसक्नुभयो भन्दै हजुरको माझबाट म बिदा हुन नै चाहन्छु र आजको सञ्चालिका म्यामलाई पनि करोड करोड धन्यवाद गर्दछु र एकदम भरिपूर्ण आशिष पनि भन्दछु भन्दै यहाँबाट बिदा हुन चाहन्छु। ईश्वरलाई धन्यवाद।
परमपर प्रधान पिता परमेश्वर सर्वशक्ति महान पितालाई करोडौँ खरबौँ करोडौँ धन्यवाद र सम्मान गर्छु मसीह येशूको नामबाट। परमात्मा यहाँ कपुनाइटमा रहनुहुने हाम्रो आत्माको माता पिता रविन्द्र सर र सन्तोषी म्याडमलाई नि मेरो आत्मैदेखि सिउनेर सम्मान र धन्यवाद गर्छु मसीह येशूको नामबाट पिता। त्यसै गरी यहाँ क्यामेरामा संसारै पुर्याउनु हुने म्याडमलाई नि नमस्कार गर्छु परमात्मा। त्यसै गरी परमात्माले दिएको गवाई र म्युजिक बजाउने सरहरूलाई नमस्कार भन्न चाहन्छु पिता। त्यसै गरी शाखा शाखाका अग्र अग्रजनलाई र जनहरूलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद बर्सिराखोस् भन्दै ईश्वरसँग माग्छु परमात्मा। ईश्वर मलाई बाटो देखाउने छोरीलाई नि ईश्वरको आशीर्वाद जहिले परिराखोस् भन्दै ईश्वरसँग माग्छु परमात्मा। त्यसै गरी परमात्मा, त्यसै गरी मलाई हरेकका दुःख र कष्ट धोकामा कमजोरमा मलाई गरान चङ्गाइ गर्ने सर म्याडमलाई नि मेरो आत्मैदेखि सिउने सम्मान गर्छु परमात्मा। त्यसै गरी म गवाईमा चाहन्छु परमात्मा, हजुरको शक्तिद्वारा मलाई दुःख थियो, कष्ट थियो, धोका थियो, कमजोरी थिएँ, आत्मा पनि अझै पनि दुष्टले कति गर्न थाल्छ तर त्यसको केही लाग्दैन, तैपनि जति भए पनि परमेश्वरको हिम्मत हार्ने पिताले दिनुभएको छैन। ईश्वरलाई करोडौँ धन्यवाद मसीह येशूको नामबाट। परमात्मा तपाईँको शक्तिद्वारा हो परमात्मा। म कति मलाई पहिला छोप्थ्यो, कामथ्यो, बौलाउँथेँ, चिच्याउँथेँ, हिँड्थेँ, रुन्थेँ, कति कष्ट थियो, बाहिर जान्थेँ, भिरमा हिँड्थेँ, पहरामा हिँड्थेँ, छहरामा हिँड्थेँ, छोराछोरी श्रीमानले कसैले सम्हाल्न सक्दैनथे। आज परमेश्वरको आत्मा भएर मलाई बाटो देखाएर गराउने छोरीले देखाइदिनाले गर्दा ईश्वरको आशीर्वाद पाउन गर्दाले गर्दा मलाई भलो चङ्गा राख्नुभएछ पिता। त्यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद मसीह येशूको नामबाट। परमात्मा मैले भवनमा छाउन्जेल त म ठिकै भएँ, चङ्गाइ ग्रहण गरिदिनु भयो रविन्द्र सरले, ग्रहण गरिदिनु भयो कुन म्याडमले, उहाँलाई पनि ईश्वरको आशीर्वाद परिराखोस् भन्दै ईश्वरसँग जहिल्यै माग्छु परमात्मा। त्यसै गरी मलाई अनि त्यहाँबाट बाहिर निस्के, भवनमा छाउन्जेल मलाई जस्ताको तस्तो थिएँ, भवनबाट बाहिर निस्केपछि त मलाई भुँडी डम्म भयो र अनि मेरो पालो डम्म भयो। मलाई के भयो भन्दा भवनबाट बाहिर निस्केर घरमै पुग्न नपाई पखाला लाग्यो, कतै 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 नभएको। त्यहाँबाट 11 दिनसम्म पखालामा डुबेँ। त्यहाँबाट 11 दिनसम्म पखालामा डुबेपछि त्यहाँबाट अनि फेरि अनि 11 दिन 7 दिनसम्म बलटमा डुबेँ। परमात्मा त्यो पनि हजुरद्वारा हो। ईश्वरलाई करोडौँ धन्यवाद र सम्मान गर्छु मसीह येशूको नामबाट। तपाईँद्वारा परमात्मा मलाई केही छैन, म बसेर होस् उठेर होस् म परमेश्वरको कार्य गर्न छोड्दिनँ। म मेरो एक मुठी सास छाउन्जेल र एक थोपा रगत छाउन्जेल म ईश्वरलाई छोड्ने छैन भनेर हिम्मत हारेको छैन परमात्मा। त्यसमा पनि हजुरलाई करोडौँ धन्यवाद मसीह येशूको नामबाट। अहिले शाखा शाखामा पनि यत्रो कपालको केस अनि मलाई 7 दिनसम्म बलटमा डुबायो। मलाई बालाजी हस्पिटलमा लगे। बालाजी हस्पिटलमा लाँदाखेरि मेरो पालो मलाई के भन्यो भने बालाजी हस्पिटलमा तपाईँको रोग केही छैन भने, र पनि पल्ल अनि घरमा आएँ। घरमा आएपछि मलाई बिसेक भयो, यत्रो कपालको केस र हल्लुका त्यो घिराउलाको जुस र त्यो हल्लुका चाना गएपछि मलाई बिसेक भयो पिता। त्यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद मसीह येशूको नामबाट। परमात्माद्वारा अहिले मलाई चरीकोटमा पनि 60-70 जनाको भिडमा ईश्वरले काम गर्न दिनुभएछ। त्यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद मसीह येशूको नामबाट। म त केही जान्दिनँ पिता, आँखा नदेख्नेले आँखा देखिराखेका छन्, कान नसुन्ने कान देखिराखेका सुनेका छन्, भौतारेर हिँडेकालाई दुःख र पीडा परेकालाई तिनलाई पनि ईश्वरले ठिक पारिसक्नु भएको छ पिता। हजुरलाई करोडौँ धन्यवाद मसीह येशूको नामबाट। मलाई जति भए पनि म बसेर उठेर।
जति भयो भने परमात्माले दिएको वचन बोल्न पनि छोड्दिनँ। ईश्वरलाई करोडौँ धन्यवाद र सम्मान गर्छु मसीह येशूको नामबाट। मलाई कमजोरी बनाउने भूत आत्मालाई अहिलेबाट हटाइसक्नुभयो, नष्ट पारिसक्नुभयो। ईश्वरलाई करोडौँ धन्यवाद मसीह येशूको नामबाट। आउने छ त्यो दिन भट्टी जस्तो दन्कने छ, आउने छ त्यो दिन भट्टी जस्तो दन्कने छ। दुष्ट र हड्डी चलाउने आत्मालाई त्यही भट्टीको आगोले पोली पोली खरानी पारेर हटाउँछु भन्नुभएको छ पिताले। ईश्वरलाई करोडौँ धन्यवाद मसीह येशूको नामबाट। हजुरले अहिलेसम्म कोही भौतारेर हिँडेका छन्, कोहीले अरिङ्गारले बछ्यौले खाँदा पनि त्यही बछ्यौले मान्छे हेरेर फर्केको छ। हरेकका रोग र श्रीमान श्रीमतीको धोका र दुःख परेकालाई पनि उनीहरूले मिलाप गरिदिनु भएको छ। र पनि चरीकोटको ठाउँमा कुनैलाई छोड्नु हुँदैन। र मेरा आत्माका मातापितालाई त्यही ठाउँमा लगेर म हजुरको सेवा गरेर सम्मान गरौँला भन्ने छ पिता, त्यो पनि हजुरले दिन आइसक्यो। ईश्वरलाई करोडौँ धन्यवाद र सम्मान गर्छु मसीह येशूको नामबाट। परमात्मा यति भन्दै बिदा हुन चाहन्छु। हस् त, सबैजनालाई नमस्ते।
येशू मसीहको नाउँमा धन्यवाद गर्दछु येशू मसीहलाई। र हाम्रो उद्धार शान्ति केन्द्रको सन्त सिमेन र सर हजुरको परिवारमा